होइन, मेयर साहबले त भन्नुभएको छ अथवा अध्यक्षज्यूले त भन्नुभएको छ, हामी कोही ठुलो सानो होइनौँ, सबै श्रमदाता, कोही अगुवा श्रमदाता कोही पछुवा श्रमदाता भन्नुभएको छ नि। तर यहाँ त पोस्टकै लागि हारालुच माराकाट हानाहान गर्न लागिसके अरे संस्कृति पार्टीभित्र। यो हो, साँच्चै हो?
होइन, पोस्टको लागि त हारालुच कसैले गरेको छैन। मैले
अनि तपाईँले गर्नु भएन होला त, अरू गर्दैछन् अरे क्या?
होइन, छैन, त्यस्तो पोस्टको लागि होइन। यहाँ इस्यु भनेको चाहिँ र उनीहरूले यस्तो कमेन्टहरू गरिरहेछ।
हजुर, जसरी पछिल्लो समय केन्द्रीय समिति विस्तार भयो त्यति बेला झन्डै झन्डै निषेधको राजनीति भयो अरे भन्ने पनि बाहिर सुनियो क्या। आउन खोज्नेलाई ल्याइएन होइन, अनि भएकालाई जबरजस्ती माथि उचालियो। मेरो भनाइ, मेरो प्रश्नको आशय पक्कै बुझ्नुभयो होला तपाईँले।
त्यसको बारे चाहिँ म के भन्छु, हाम्रो अध्यक्षज्यूले अस्ति इलामको बेलामा पनि भन्नुभएको छ, हाम्रो we have politically नेपालको राजनीति हामीले जितिसक्यौँ।
हजुर।
अध्यक्षज्यू एउटा यस्तो ट्रान्सप्यारेन्ट लिडर हो नेपालको, जसले जस्ट because उहाँ उपाध्यक्ष हो भनेर उहाँको लागि लबी गर्दैन। He believes in the rule of the law. यो देशको कानुन अनुसारले जे गर्छ हामी रेडी छु, हामी कानुनभन्दा माथि होइन नि त। यहाँनिर
तर अन्तिम सत्य त त्यही हो, तपाईँले जे भन्नुभयो, अध्यक्षज्यूले जुन चाहिँ नीति लिनुभएको छ त्यो अन्तिम सत्य त त्यो हो। तर अन्तिम सत्यमा पुग्नलाई पनि त केही यात्रा त गर्नुपर्छ। त्यो यात्रा गर्नलाई त तपाईँको
त त्यसै कारण डाक्टर मित्र परियारको त्यो आक्रोश चाहिँ मैले के देख्छु, ठिक छ उहाँ रिसाउनु भयो म्यानेजमेन्टलाई, उहाँले गाली त म्यानेजमेन्टलाई गर्यो, त्यो पनि माफी छ मेरो लागि। He blame the management people. तर उहाँलाई अर्को चिज म माफ गर्नु सक्दिनँ। म एउटा हर्क सम्पाङलाई एउटा मेरो लिडर मानेको मेरो लिडरलाई उहाँले you stop it, you stop it, उहाँ चाहिँ हर्क सम्पाङ होइन है।
त्यो त क्यामेरामा आएको चिज हो, क्यामेरा बिहाइन्ड the camera. उहाँले त बडे मानको शब्द बोल्नु भएको रहेछ नि,
ए हो, I don't know, त्यो चाहिँ मलाई थाहा छैन। तर जो उहाँले त्यो हर्क सम्पाङज्यूलाई अध्यक्षज्यूलाई पोइन्ट गरेर you stop it, you stop it, उहाँले त त्यो प्रोटोकलै मिचेर बोल्नुभयो, त्यो गलत हो।
होइन, त्यो पनि ठिक छ। तर बिहाइन्ड the camera जुन उहाँले फु फु गरेर फुक्नु हो त्यो चाहिँ अलिकति अपाचे अरे क्या।
ए त्यो चाहिँ मैले सुनेन। भोट गरौँ
तर हर्क साम्पाङले पनि त्यति सानै कुरामा एक्सनै लिइहाल्नु पर्ने थिएन कि भन्ने कुरामा आइरहेको छ।
अपि
किनभने नि उहाँले वार्निङ दिने, चेतावनी दिने होइन, आइन्दा यस्तो नहोस्, एकपटक गल्ती गर्नुभयो भनेर वार्निङ दिन पनि सक्नुहुन्थ्यो भन्ने कुरामा आइराखेको छ।
no no, that is wrong.
किन डाइरेक्ट तपाईँलाई चाहिँ कारवाही भनिहाल्नुपर्ने आवश्यकता थियो र?
त्यो भनेको एउटा रियाक्सन हो, एउटा reaction, instant reaction, that is wrong for the political पार्टीमा जब आउनुहुन्छ नि।
अन्त अथवा हर्क साम्पाङको अनुपस्थितिमा होइन, हर्क साम्पाङको जत्तिकै बोझ बोकेर त्यत्तिकै कार्यकुशलता देखाएर हिँड्न सक्ने कोही छ त संस्कृति पार्टी भनेर प्रश्न उठाइरहेछ कि?
ओके, त्यसो भए त यहाँले जब बीपी कोइराला भनेर उहाँलाई भगवान् मानेर बस्यो नि पहिला सुरुमा, त्यति बेला उहाँलाई प्रश्न गरेन होला त त्यो मिडियाले, बीपीको बाद को छ अर्को भनेर प्रश्न गर्नुभएको थियो।
हजुर हजुर।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य आशा लामा हुनुहुन्छ। आशाजी, यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
तपाईँले केही दिन अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो फेसबुकमा, किन लेख्नुभयो तपाईँले त्यो?
के लेखेको थियो?
मैले भनेको कोही मान्दैन, यस्तै त्यस्तै, मेरो कुरा नसुन्ने नभन्ने, कसले कुरा सुनेन तपाईँको?
That's a good one. होइन, जब कन्स्ट्रक्टिभ एउटा विचार राख्दाखेरि त्यसमा मान्छेले ध्यान दिएन भने, नसुन्ने भन्दा पनि ध्यान नदिनु हो, त्यसलाई ध्यान नदिएकोमा चाहिँ मैले त्यो अनुसारले चाहिँ त्यो लेखेको।
हजुर, लेखेको। खास के चाहनुहुन्थ्यो तपाईँ? केन्द्रीय उपाध्यक्षको दावेदार होइन, तपाईँलाई केन्द्रीय उपाध्यक्षमा तपाईँ कसैले पनि त्यहाँनिर चासो दिएन अथवा बनाइदिएन भन्ने हो कि अनुमोदन गरेन कि खास के हो?
ए होइन, ए होइन, त्यो ए होइन, केन्द्र त्यो उपाध्यक्षको इस्युमा होइन, मलाई त्यस्तोमा चाहिँ म पोस्टको लागि चाहिँ म बोल्दिनँ, किनभने म हर्क सम्पाङज्यूकोमा यदि आएको छु भने म उहाँको लागि एउटा पिल्लर बन्नु आएको कि त्यसको लागि हो।
के केन्द्रीय सदस्य अनुमोदन गरेन? अच्छा अच्छा, ओहो, हजुर हजुर
त्यही भने त्यो पिल्लर बनाउँदाखेरि चाहिँ जब म त्यो पिल्लर स्ट्रङ देख्दिनँ नि, घर बनाउँदाखेरि most important foundation and pillar हो नि त, हो त्यो चाहिँ सही नहुँदा चाहिँ मैले आफ्नो आपत्ति जनाउँछु थ्रु सटल वे, सटल, फेरि म त्यो विद्रोह तरिकाले रिसाएर होइन, in a very subtle way एउटा मेसेज पुगोस् भनेर मात्रै गर्ने हो, otherwise nothing like that.
हजुर हजुर, हो हो, ए Okay, फेरि पनि रिपिट गरेँ, तपाईँ केन्द्रीय उपाध्यक्षको दावेदार नै हो नि होइन?
अब त्यो त टिमले डिसाइड गर्ने होला नि त, मैले भन्दा पनि।
तर तपाईँमा रुचि छ कि छैन भन्ने कुरो, तपाईँमा इन्ट्रेस्ट छ कि छैन, रुचि छ कि छैन?
हजुर, अब एउटा चिज मैले हर्क सम्पाङ हाम्रो अध्यक्षको कुरा सुन्दा चाहिँ मलाई के लाग्छ भने post position is nothing.
हजुर, nothing।
So जब म उहाँमा 100% समर्पित छु भनेपछि I don't think I should bother on this.
हो हो हो, होइन, मेयर साहबले त भन्नुभएको छ अथवा अध्यक्षज्यूले त भन्नुभएको छ, हामी कोही ठुलो सानो होइनौँ, सबै श्रमदाता, कोही अगुवा श्रमदाता, कोही पछुवा श्रमदाता भन्नुभएको छ नि। तर यहाँ त पोस्टकै लागि हारालुच माराकाट हानाहान गर्न लागिसके अरे संस्कृति पार्टीभित्र, यो हो साँच्चै हो?
होइन, पोस्टको लागि त हारालुच कसैले गरेको छैन, मैले
अनि तपाईँले गर्नु भएन होला त, अरू गर्दैछन् अरे क्या?
होइन, छैन, त्यस्तो पोस्टको लागि होइन। यहाँ इस्यु भनेको चाहिँ यो सिस्टम सही ढङ्गले भएको छैन भन्ने चाहिँ इस्यु हो मेरो।
होइन, यहाँनिर कतिपयले केन्द्रीय सदस्य पाइन, कतिले चाहिँ तपाईँको उपाध्यक्ष पाइन, कतिले चाहिँ के सचिव पाइन भनेर रोइलो गर्दैछन् अरे के?
यो होइन, त्यो त अब जसो म जुन टिममा छु, हाम्रो सेन्ट्रल कमिटी एउटा टिम छ हाम्रो, सबै त्यहाँ बसेको छु होइन, त्यहाँ त यो इस्यु आएको छैन।
हजुर, हो हो,
अब यदि बाहिर यस्तो इस्यु आएको छ भने त्यो हल्लामा चाहिँ जानु हुँदैन प्लिज।
अनि बाहिर त्यस्तो हल्ला आयो भने यो सत्य होइन।
नो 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 नो, त्यो यदि कसैले भन्छ, एउटा म के भन्छु मिडियालाई पनि भने, जब हर्क सम्पाङज्यूको एउटा आज पार्टीले देश हल्लाएको छ नि, यो त एक्सेप्ट गर्ने कि नगर्ने? दुई महिनाभित्र बनेको एउटा पोलिटिकल पार्टीले जिल्ला जिल्ला भ्रमण गरेर यतिका भिड आएको छ, यसले देश त हल्लेको छ।
हो, गर्नुभएको छ, हो
अनि तपाईँलाई यहाँलाई के लाग्छ? म भन्छु यो पार्टीको पछि कन्सपिरेसी छैन होला, 100% छ। यहाँनिर कतिजना को आइरहेछ कोही गइरहेछ, त्यो इभन एज अ गेस्ट बुझ्यो, र उहाँको कनेक्सन्सहरू जो छ नि, र जो चाहिँ हिजो श्रम संस्कृतिमा थियो बाहिर जानु भएको छ, त्यस्तो मान्छेहरू पनि धेरै होला श्रमदानसँग जुडेकोहरू, उहाँले गलत बोल्छ।
हो,
तर म चाहिँ भन्छु कि यो हाम्रो जुन एउटा टिम छ, जुन चाहिँ पहिला त 28 थियो, अहिले बढेर कति 60 भइसक्यो, 61 भयो।
61 भयो।
यो टिममा चाहिँ यो सोच भएको मान्छेहरू चाहिँ डेफिनेटली छैन। मान्छेको गेसिङ हो के यहाँ कसरी तोडौँ हो, यहाँ कन्सपिरेसी थ्योरी लागू भइसकेको छ, कसरी तोडौँ यो पार्टीलाई, त्यो चाहिँ 100% हो। त्यसमा म भन्दिनँ, किन म बाहिरको कुरा सुनेर चाहिँ त्यो म पनि त सुनिरहेको छु नि त, मिडिया पनि बोलिरहेछ, सोसियल मिडियामा आएर जुन कमेन्टहरू गरेको छ त्योबाट पनि हामीले बुझ्नु सक्छौँ। र म अरूले बुझ्ने कसरी हो, तर मैले के बुझ्छु भने यो चाहिँ फियर, मान्छेलाई डर भएर उनीहरूले यस्तो कमेन्टहरू गरिरहेछ।
हजुर, जसरी पछिल्लो समय केन्द्रीय समिति विस्तार भयो त्यति बेला झन्डै झन्डै निषेधको राजनीति भयो अरे भन्ने पनि बाहिर सुनियो क्या। आउन खोज्नेलाई ल्याइएन होइन, अनि भएकालाई जबरजस्ती माथि उचालियो। मेरो भनाइ, मेरो प्रश्नको आशय पक्कै बुझ्नुभयो होला तपाईँले।
त्यसको बारे चाहिँ म के भन्छु, हाम्रो अध्यक्षज्यूले अस्ति इलामको बेलामा पनि भन्नुभएको छ, हाम्रो we have politically नेपालको राजनीति हामीले जितिसक्यौँ, तर यस हाम्रो यो सङ्गठनहरू छ नि, हामी अहिले अझै पनि कमजोरी छ।
हजुर,
जब हाम्रो अध्यक्षज्यूले नै हाम्रो सङ्गठनहरू अहिले अलिक कमजोरी छ, यति छोटो समयमा यति बृहत काम गरेको हुनाले हो, त्यो कारणले पनि अहिले यहाँ मलाई जुन प्रश्न गर्नुभएको छ नि, that could be the reason also.
अच्छा, सर्ट टाइम त, अच्छा, हो हो,
जब तपाईँको नेटवर्किङहरू स्ट्रङ छैन भने गलत मान्छेहरू पनि कोही बेला आउन सक्छ। सो यहाँले जुन भन्नु कुरा, I don't deny it.
अनि धेरै शङ्का गर्छ यहाँ त घुसपेट भइसकिसक्यो होइन भन्ने कुरो यहाँ बाहिर हल्ला आइराखेका छन् क्या,
यो त पोलिटिक्समा यो कुरा त हुन्छ हुन्छ नि। यहाँ यसलाई म एउटा कुरा के भन्न चाहन्छु भने,
मान्छे फिल्टर गर्न सकेन यहाँनिर, हो
अध्यक्षज्यूले नै भन्नुभएको छ, भलमा त के के बगेर आउँछ, के के आफै फिल्टर भोलि त्यो भल
फिल्टर गर्दै जानु पर्यो। माछा पनि आउँछ, भ्यागुता पनि आउँछ, सर्प पनि आउँछ, अनि भरे अन्तिममा माछा माछा राखेर सर्प र भ्यागुता फालिदिने।
त्यसै यो एउटा
यो अब के त्यस्तै भएको हो त? दुई दुईजना उपाध्यक्ष कारबाहीमा परिसक्नुभयो, त्यही फिल्टर हो।
माछा माछा राखेर भ्यागुता र सर्प फालेको हो।
होइन, जब उपाध्यक्ष, पहिलो उपाध्यक्ष हुनुहुन्थ्यो जस समस्या हो, उहाँको त कुनै पुलिस रिपोर्ट, क्रिमिनल रिपोर्ट त थिएन त।
हो हो,
जब उहाँ
तर पार्टीले भन्न सकेन नि त कुन एङ्गलबाट गिरफ्तार गरियो। उहाँ त जब कि सफाई पाइसकेर पनि निर्वाचन लडिसकेका मान्छे हो, कुन एङ्गलबाट कुन चाहिँ कानुनको कुन धारा कुन उपधारा प्रयोग गरेर यसो गरियो भनेर एउटा सानो एक्सन लिन सकेन।
एक्सन चाहिँ लिनु सक्
तपाईँ त कारवाही गर्नु भनेर छोडिदिनु भयो पार्टीले त, जेसुकै गर्नुहोस् वास्ता छैन, आज कोही पनि भेट्न गएनन् अरे, उहाँ चाहिँ गुनासो आइराख्नु भएको छ उपाध्यक्षज्यूबाट, उहाँ चाहिँ प्रहरी हिरासतबाट, पार्टीको मान्छे कोही भेट्न गएनन् अरे।
ए होइन, उहाँको होइन, उहाँ गुनासो छैन, होइन गएको त्यस्तो गलत कुरा हो, किनभने पार्टीले आफ्नो टिम खटाइसकेको छ, लिगल टिमहरू, जसले चाहिँ उहाँको केसलाई स्टडी गरिरहेछ। यो बाहिर दुनियाँलाई हामी किन हल्ला गर्ने?
अनि स्टडी गरियो, तर उहाँ प्रहरी हिरासतमा भेट्न जानु पर्यो नि त, उहाँको मनोबल बढाउनु पर्यो, पार्टीको मान्छे आयो मलाई भेट्नु आयो भन्ने उहाँको मनोबल बढाउनु पर्यो। हिरासतमा त अलिकति मनोबल खस्किन्छ।
होइन, यो इन्भेस्टिगेसन यहाँले बुझ्नुपर्छ है कानुनमा, he is under investigation.
हजुर, Investigation हो, तर भेटघाट त गर्न सकियो नि त।
होइन, कोही बेला इन्भेस्टिगेसनमा मान्छेले भेटघाट गर्नु पनि दिँदैन नि, he is under investigation.
A Under investigation.
उहाँ कस्टडीमा भएको भए चाहिँ हामीलाई टाइम हुन्थ्यो होइन।
ए
यो शब्द बुझ्नु न, उहाँ he is under investigation.
A
So इन्भेस्टिगेसनमा definite उहाँले यो सिक्रेटली नै गरेको हुन्छ यो कुराहरू चाहिँ।
ए ए त्यो भएर
तर हाम्रो लिगल, हजुर, हाम्रो लिगल टिमहरू चाहिँ बन्नु भएको छ।
ठिक छ। अब यो पहिलो उपाध्यक्ष कुरो त त्यो, अब दोस्रो कारबाहीमा पर्नुभएको डाक्टर मित्र परियार पनि हुनुहुन्छ,
होइन, एउटा पहिलोको पनि भन्नु चाहन्छु, करेक्सन अलिकति।
भन्नुहोस् न प्लिज प्लिज प्लिज।
पहिलोकोमा के भन्न चाहन्छु भने अध्यक्षज्यूले जबसम्म उहाँ क्लिन चिट पाउँदैन तबसम्म मात्रै उहाँलाई राख्नु भएको छ असाइड, बट तर भन्नुभएको छैन कि he will never come back.
हो, निलम्बन भन्नु।
यो पनि बुझ्नुपर्छ, शब्द शब्दमा बुझ्नुपर्छ। यहाँले जुन भन्नुभयो नि हाम्रो पार्टीले याद गरेन, त्यो गलत हो नि त। अध्यक्षज्यू एउटा यस्तो ट्रान्सप्यारेन्ट लिडर हो नेपालको, जसले जस्ट because उहाँ उपाध्यक्ष हो भनेर उहाँको लागि लबी गर्दैन। He believes in the rule of the law. यो देशको कानुन अनुसारले जे गर्छ हामी रेडी छु, हामी कानुनभन्दा माथि होइन नि त। यहाँनिर पोलिटिकल
तर अन्तिम सत्य त त्यही हो, तपाईँले जे भन्नुभयो, अध्यक्षज्यूले जुन चाहिँ नीति लिनुभएको छ त्यो अन्तिम सत्य त त्यो हो। तर अन्तिम सत्यमा पुग्नलाई पनि त केही यात्रा त गर्नुपर्छ। त्यो यात्रा गर्नलाई त तपाईँको अघि भने जस्तै भलबाडीमा जे पनि बगेर आउँछ फिल्टर गर्नुपर्छ। त्यो सहयात्रा गर्ने बेला त चाहियो नि त सहयात्री, त एक्लै यात्रा पुरा गर्न नसकिएला।
मैले कसो उपाध्यक्षज्यूको कुरा गर्नुभयो, उहाँको होइन लिगल टिम जानुभएको छ।
ज्यू ज्यू हो।
म पनि जानेवाला थिएँ नि त अस्ति, तर मेरो बुटोलको प्रोग्राममा जानु भने हतारेर आयो होइन, किन त्यो 3 तारिक इलाम थियो, 5 तारिक यहाँ थियो। तर त्यो बुटोलको टिम पनि म जानु सकेन, किनभने again it was a very long journey रहेछ। म त सोचेको थिइनँ नि त यति लामो, धेरै लामो जर्नी रहेछ भने म हजुर इलामबाट आउनु चाहिँ धेरै लामो पर्यो, त्यही कारण मैले फ्लाइट लिएर पुगेन, जाने प्लान थियो बाई रोड, तर त्यो त बिचमा रोक्नु पर्ने रहेछ, then Butwal पुग्नु भनेर, त्यो कारण मैले त्यो जर्नी चाहिँ स्टप गरेर म डाइरेक्टली काठमाडौँ आएँ, गएन।
बुटोलको? ए हजुर हो। ए तपाईँ इलामबाट बुटोल पुग्नुभयो डाइरेक्ट? ए ए हो, बुटोल जानु भएन। हजुर, दोस्रो उपाध्यक्षको कुरा हामी गर्दै थियौँ, उहाँलाई पनि कारवाही गर्नुभयो, कारवाहीमा पर्नुभयो होइन? उहाँहरूको के अरे आफ्नो धारणा त आएको छैन उहाँहरूको आफ्नो, होइन? तपाईँको धारणा चाहिँ के छ यस विषयमा? मेयर साहबले त कारवाही गर्नुभयो,
ओके, म एउटा डिसिप्लिनेरियन भएर, म एउटा रुल फलो गर्ने भएको हुनाले म के भन्छु भने यहाँ गल्ती म्यानेजमेन्टको छ, जसले त्यो त्यहाँ अर्गनाइज गर्नुभएको थियो उहाँको गल्ती हो, र सेकेन्ड डक्टर मित्र परियारको पनि हो।
कसरी गल्ती भन्नुहुन्छ तपाईँले?
ओके, यो भन्छु,
होइन, उपाध्यक्ष भन्ने बित्तिकै बोल्नै पर्छ, त्यो भाषणै दिनुपर्छ भन्ने छ र के नेता हुने बित्तिकै भाषणै दिनुपर्ने, बोल्नै पर्ने? कामले जवाब दिए भएन, काम राम्रो गर्ने, भाषण त बिस्तारै गर्दै जाने नि।
त्यही त
भाषण त यहाँ A to Z नेताले 101 भाषण गर्छ क्या, कोही भन्दा कोही डाक्टर मित्र परियारभन्दा धेरै राम्रा राम्रा भाषण गर्ने अरू पनि होलान्, हर्क साम्पाङभन्दा राम्रा राम्रा भाषण गर्ने अरू पनि होलान्, आशा लामाभन्दा राम्रो बोल्ने अरू पनि होलान्। 101 बोल्छन्, तर बोल के त्यो माइक पाउनै नहुने, क्यामेरा देख्नै नहुने, पोडियम देख्नै नहुने, गएर उग्र अलिकति जोस जाँगर उफ्रिनै पर्ने, पाखुरा सुर्किनै पर्ने हो र नेता भन्ने बित्तिकै?
होइन, एउटा चिज मैले भन्छु, अहिले अध्यक्षज्यूलाई बोल्नु अगाडि सारेर अरूलाई पछि सार्नु भन्ने कुरा चाहिँ यो एडभाइस चाहिँ मैले नै दिएको अध्यक्षज्यूलाई। मैले पूर्वको जुन हामी भ्रमणमा थियौँ त्यहाँनिर गाउँ, विगत गाउँ, धेरै टाढो टाढो 3-4 घन्टाको गाउँको मान्छे उहाँलाई सुन्नु आएको के।
हो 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 त
अन्त त्यहाँनिर जब मान्छेले बोल्दो रहेछ नि, एउटा मान्छेले माइक पायो भने आधा घन्टा त मिनिमम बोल्नु।
हो बोलिदिन्छ, दुनियाँको समय वेस्ट हुन्छ।
त्यही कारण मैले के बुझेँ भने मैले अध्यक्षज्यूलाई भने हजुर यहाँ सुन्नु आउने त हजुरलाई हो नि, अरूलाई होइन।
हो होइन, मैले पनि भन्ने गरेको छु, बुटवलको कार्यक्रममा मैले फ्याक्ट बोल्नुपर्छ।
बुझ्यो? हजुर
डाक्टर मित्र परियारको भाषण सुन्न होइन, हर्क साम्पाङको भाषण सुन्न आएको हो नि।
एक्ज्याक्टली, यो त सत्य
त्यही ठाउँमा डाक्टर मित्र परियारले कार्यक्रम गर्यो भने 100 जना मान्छे भेला गरेर देखाओस् न त भन्ने र जनताले प्रश्न उठाइराखेको छ नि त आज, होइन? हर्क साम्पाङलाई भेट्न आए, हर्क साम्पाङ के भन्दो रहेछ भनेर सुन्न आए, होइन? तर डाक्टर मित्र उहाँलाई इन्सल्ट गरेको होइन, उहाँ पनि बौद्धिक व्यक्ति हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, अक्सफोर्डबाट चाहिँ डक्टरेट उपाधि हुनुहुन्छ, होइन?
है।
उहाँलाई कमसल त्यो कमजोर भन्न खोजेको होइन, तर अहिलेको माहौलमा चाहिँ, अहिलेको सिचुएसनमा चाहिँ डाक्टर मित्र परियारलाई होइन हर्क साम्पाङले सुन्न आएको हो नि त, होइन र?
त्यही त, this is the reality. त्यही कारण मैले के भन्छु, यो म्यानेजमेन्टको अलिकति गल्ती थियो, किनभने मान्छेको एउटा हाइली एडुकेटेड पर्सनको एउटा इगो चाहिँ हुन्छ के, उहाँलाई यो इन्फर्मेसन पहिल्यै दिएको भए त्यो रियाक्सन आउँदैन भन्नु खोजेको, बुझ्नुभयो?
ए तर कार्यक्रमको फर्मेट त्यस्तै हुँदै थियो त पूर्वदेखि नै भन्ने कुरा आएको थियो।
तपाईँ बुझ्नु न। होइन होइन होइन, बट you need to, किन म त हरेक इन्टरनेसनल प्रोग्राम जान्छु, जब म इन्टरनेसनल सेमिनार कन्फरेन्स जाँदा मलाई त्यो प्रोग्रामको स्केड्युल पहिले आएको हुन्छ कि फर्स्ट स्पिकरको, सेकेन्ड स्पिकरको, there is a tea break, then there is यो स्पिकिङ सब्जेक्ट वाइज हरेक स्पिकरको पनि बताएको हुन्छ।
अच्छा,
म चाहन्छु अब म त्यो प्र्याक्टिस चाहिँ ल्याउँछु, कुन लिडरले कुन सब्जेक्टमा बोल्ने पनि अब हामी भन्नु पऱ्यो, किनभने सबका सब एउटै रटाफटा भाषण बोल्छ के, अब सब्जेक्ट वाइज पनि बोल्नु पऱ्यो, टाइम फ्रेम पनि दिनु, 5 minutes, I don't think you need to speak more than 5 minutes.
अच्छा
हाम्रो नेपालमा एउटा धेरै ठुलो रोग चाहिँ के रहेछ, जनताले सुन्छ कि सुन्दैन, ऊ त बोलेको बोलेको बोलेको, म चाहिँ जनताको अनुहार हेर्छु, उनीहरूको रियाक्सन छ नि कुन अर्कै धुनमा छ।
अच्छा,
तर जब हर्क सम्पाङज्यू बोल्नुहुन्छ नि, अल 100% एटेन्टिभ।
सुन्छ
यसले के बताउँछ कि एभ्री पिपल सुन्नु आउँछ जो भेलामा हर्क सम्पाङज्यूलाई सुन्नु आएको।
हो,
सो म डाक्टर मित्र परियारलाई दोष पनि दिन्न, यो चाहिँ म्यानेजमेन्टले स्केड्युल नबनाएर उहाँ त 3 दिन अगाडि जानुभएको अरे नि त, त्यो 3 दिन त्यो 2 दिन अगाडि म्यानेजमेन्टले किन भनेन हजुर हाम्रो यहाँ सिस्टम चाहिँ यस्तो छ, अध्यक्ष दुई ओपनिङ हुन्छ, त्यहाँबाट अध्यक्षले बोलेपछि then the rest speaker will speak later भन्ने थियो नि त चलन।
होइन, हो, 2 दिन अगाडि।
आइदर मिस्टर परियार, डाक्टर मित्र परियारले पनि कहिले उहाँको स्पिचहरू हेरेन, प्रोग्रामहरू फुल हेरेन कि त्यो क्वेसन मार्क उहाँलाई पनि मेरो छ, सिफलको प्रोग्राम हेरेन कि होइन, अध्यक्षज्यू बोल्नुहुन्छ नि, अरूलाई त सेकेन्ड्री हो नि त। त्यसै कारण डाक्टर मित्र परियारको त्यो आक्रोश चाहिँ मैले के देख्छु, ठिक छ उहाँ रिसाउनु भयो म्यानेजमेन्टलाई, उहाँले गाली त म्यानेजमेन्टलाई गर्यो, त्यो पनि माफी छ मेरो लागि, he blame the management people. तर उहाँलाई अर्को चिज म माफ गर्नु सक्दिनँ, म एउटा हर्क सम्पाङलाई एउटा मेरो लिडर मानेको मेरो लिडरलाई उहाँले you stop it, you stop it, उहाँ चाहिँ हर्क सम्पाङ होइन है।
त्यो त क्यामेरामा आएको चिज हो, क्यामेरा बिहाइन्ड the camera. उहाँले त बडे मानको शब्द बोल्नु भएको रहेछ नि,
ए हो, I don't know, त्यो चाहिँ मलाई थाहा छैन। तर जो उहाँले त्यो हर्क सम्पाङज्यूलाई अध्यक्षज्यूलाई पोइन्ट गरेर you stop it, you stop it, उहाँले त त्यो प्रोटोकलै मिचेर बोल्नुभयो, त्यो गलत हो।
होइन? त्यो पनि ठिक छ, तर बिहाइन्ड the camera जुन उहाँले फु फु गरेर फुक्नु हो त्यो चाहिँ अलिकति अपाचे अरे क्या।
ए त्यो चाहिँ मैले सुनेन, त्यो चाहिँ मलाई थाहा भएन। तर त्यही मेरो लागि त त्यही ठुलो थियो कि उहाँ चाहिँ उहाँलाई त्यो पावर कसरी दियो कि you're telling your leader to stop, how उहाँलाई त्यो कहाँबाट आयो? मैले उहाँको जुन फेसियल एक्सप्रेसन देखेँ पनि उहाँमा यति एङ्गर थियो नि, एङ्गर,
एग्रेसिभ हुनुहुन्थ्यो
त्यो गलत थियो, त्यो पनि होइन।
होइन? उहाँ त्यति बौद्धिक मान्छे, हामीले बारम्बार भन्छौँ, उहाँ अक्सफोर्ड पढेको एउटा डक्टरै उपाधि मान्छे, डक्टर, हामीले डाक्टर मित्र परियार भनेर हामी चाहिँ एकदमै सम्मान पनि गर्छौँ, होइन? उहाँ बौद्धिक मान्छेले संयमित बनेर हाँसी हाँसी म यहाँ बोल्दैछु त्यता भिडभाड छ भनेर, होइन, मजाले शब्द शैली शब्द शिल्पी मिलाएर शब्दको जादु छरेर हाँसी हाँसी भन्दै भए पनि त अर्कै मेसेज जान्थ्यो होला नि त, होइन र?
त्यही त अर्को कुरा,
अथवा त्यो कार्यक्रम सके पछाडि समीक्षामा साथीहरू यस्तो यस्तो भयो, आज मलाई अलिकति असहज भयो, आइन्दा यस्तो नगर्नुहोस्, फेरि फेरि यस्तो नहोस् भन्न पनि त सक्नुहुन्थ्यो होला।
त्यही कारण म के भन्छु, डाक्टर मित्र परियारले यस्तो व्यवहार त गर्नुभयो होइन, रिसायो, स्टेजमा रिसायो, हर्क सम्पाङ अध्यक्षज्यूलाई पनि स्टप it भन्नुभयो, भए पनि तर बडप्पन हेर्नुहोस् हाम्रो लिडरको, उहाँलाई केही रियाक्सन दिनुभयो? दिएन। उहाँले गल्ती गर्नुभयो त्यो संयोजकहरूमाथि जुन गर्नुभएको छ होइन, उहाँलाई चित्त बुझाएर he is most welcome भन्नुभएको छ, थाहा छ?
भन्नुभएको छ। फेरि कार्यक्रम सकियो, त्यति भयो। पछिबाट तपाईँको माफी माग्नुभयो डाक्टर मित्र परियारज्यूले होइन, अनि माफी लिने दिने कार्यक्रम जस्तो पनि भयो त्यहाँनिर। तर भरै फेरि मेयर साहबले फेसबुक मार्फत नसचिएसम्मको लागि भनेर कारवाही गर्नु भयो नि त।
त्यो त उहाँले पब्लिकली जुन नै से यहाँले कोठाभित्र जे भयो जनताले देख्दैन, यही कुरा उहाँलाई अध्यक्षज्यूले भनेको पब्लिकली। किनभने यहाँले कसरी बुझ्नुहुन्छ म भन्नु चाहन्छु, अध्यक्षज्यूको त्यो भेलामा उहाँले त्यो अभद्र व्यवहार जुन गर्नुभयो नि, that is not हामीलाई कसैलाई यहाँनिर अब यसको भोटिङ निकाल्नुहोस् त, सबै नेपालीलाई सोध्नुहोस्, हर्क साम्पाङ सपोर्टरलाई, what do you think you should do, बरु भोट गरौँ।
तर हर्क साम्पाङले पनि त्यति सानै कुरामा एक्सनै लिइहाल्नु पर्ने थिएन कि भन्ने कुरामा आइरहेको छ।
अबे
किनभने नि उहाँले वार्निङ दिने, चेतावनी दिने होइन, आइन्दा यस्तो नहोस्, एकपटक गल्ती गर्नुभयो भनेर वार्निङ दिन पनि सक्नुहुन्थ्यो भन्ने कुरामा आइराखेको छ।
no no no, that is wrong.
किन डाइरेक्ट तपाईँलाई चाहिँ कारवाही भनिहाल्नु पर्ने आवश्यकता थियो र?
त्यो भनेको एउटा रियाक्सन हो, एउटा reaction, instant reaction, that is wrong for the political पार्टीमा जब आउनुहुन्छ नि, तपाईँको हरेक सानो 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 शब्दले भुइँचलो ल्याउँछ भने उहाँले त अध्यक्षज्यूको यो बुटवलको भेलामा उहाँले त्यसरी जुन बोल्नु भएको छ त्यो कसैले एउटा सभ्य समाजले एक्सेप्ट गर्दैन।
तर नि जस्तै यसरी खोज्दै जाने हो भने, हरेक मान्छेको कमी कमजोरी हेर्दै जाने हो भने कोही पनि बाँकी रहँदैन भन्छन् क्या। भोलि गएर त हर्क साम्पाङ लिन्डिङ एक्लै हुन्छन् होइन।
होइन,
प्रत्येकको केही न केही कहीँ न कहीँ गल्ती कमी कमजोरी हुन्छ, कोही पनि दुधले नुहाएको हुँदैन होइन। मान्छे हो, त्रुटि हुन्छ, गलत हुन्छ।
त्यो अलग कुरा, त्यो मान्छेको आफ्नो कमजोरी कमी कमजोरी हुन्छ, मान्छु, सबैको हुन्छ, नो बडी is perfect. तर एउटा ओपन फोरममा, एउटा प्लेटफर्ममा गएर बोल्नु चाहिँ त्यो चाहिँ कुनै सभ्यताको साइन होइन, त्यो चाहिँ असभ्य व्यवहार हो। It is out of vengeance, out of anger भन्छु म, त्यो गर्नु हुँदैन। हामी त मान्छे भएर हामीले आफ्नो कतिवटा रियाक्सन गर्नु
गर्नु हुँदैन। गल्ती गरे पनि आत्मआलोचना हुनु पर्यो, रियलाइज गर्नु पर्यो। ओके, म अलिकति आउन चाहेँ। पूर्वको तुलनामा जति जति पश्चिम आयो त्यति त्यति हर्क साम्पाङको सङ्गठन कमजोर कमजोर छ, किन
अब कसरी कमजोर? बुटवलको त्यस्तो भयो भने बुटवल
त्यस्तै देखियो? अनि बुटवलमा हर्क साम्पाङलाई सुन्न आए, तर सङ्गठनको रूपमा पार्टी प्रवेशै गर्नु भनेर थोरै आए,
ए ओके, त्यो कारण चाहिँ I have no idea होइन, त्यो किन तपाईँले भन्नुभएको त्यो प्रवेश कम भयो
प्रवेश कम भयो। अब पूर्वको तुलनामा जे होस् कमजोरै छ भनौँ न एकछिन।
ए तर यो हाम्रो म के भन्छु भने 2 महिनाभित्र, अब यहाँले पत्रकारलाई पनि म के भन्छु, 2 महिनाको political party still in the natal stage भन्छु, किन हामीले कुनै यो इलेक्सनमा गएको पनि छैन होइन, यो त प्रिनेटल स्टेजै भन्छु म।
हो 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 हो
यस्तोलाई हामीले बेसी मूल्याङ्कन नगरौँ, यहाँलाई यति पनि नगर्नुहोस्।
हो, बेसी आशा नगरौँ।
किन भन्दैछु भने जति पनि गरेछ you have to be very positive. यति छोटो समयमा यति गर्नु सक्ने पार्टी सलाम छ भन्नुपर्छ कि यहाँनिर अरू
होइन, छोटो समयमा त्यो हामी बुझिरहेछौँ, तर नबुझ्नेले त्यसै कुरा गर्छन्।
त्यो
हामी त बुझ्छौँ, निर्वाचन पनि यति बेलै, पार्टीको सङ्गठन विस्तार पनि यति बेलै, पार्टी दर्ता पनि यति बेलै, चटारो छ होइन, भ्याइ नभ्याइ छ, जे जति गरेछ राम्रो भएको छ, तर देख्न त त्यसो भन्दैन, बुझ्दैन। ए हर्क साम्पाङको टिम हेरेर पूर्वमा त राम्रै छ होइन, तर जति जति पश्चिममा आयो त्यति काठमाडौँमा पनि भेल्लीभित्र पनि कमजोर, त्यो भेल्लीदेखि उता उता चाहिँ कमजोर हुँदै हुँदै काठमाडौँमा कति 10वटा निर्वाचन क्षेत्र हो कि अरे होइन, अनि त्यहाँ चाहिँ ओडा ओडा टोल टोल खै आजसम्म कुनै कमिटी गठन भएको छैन, कुनै सङ्गठन निर्माण भएको छैन, जिल्ला स्तरीय भयो, सानो सानो टोल टोलमा पुग्न सकेको छैन भन्छन्।
भइसक्यो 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 भइसक्यो।
भइसक्यो।
अब हामी प्रचारमा लाग्दैछौँ। अब यो 9 गतेदेखि 9-10 गते सुरु हुँदैछ।
अब अघि नै कुरा आयो, धेरैजना यहाँ त केन्द्रीय सदस्यमा पर्नको लागि हारालुच छन् अरे होइन, हामीले त्यही सुन्छौँ होइन, बाहिर त्यही छ होइन, हानथाप गर्ने, हारालुच गर्ने होइन, म र त हुने, मेयर साहबको नजिकको हुने होइन, अथवा अध्यक्षको नजिक नजिक को चाहिँ पर्ने। अब त्यति हुँदाखेरि कतिपयले के लाउँछन् भने यहाँ चाहिँ यामानको बढी प्रभाव पर्यो है भन्छन्। के हो तपाईँलाई त्यस्तो महसुस भएको छ?
भएको छैन।
आरोप छ त्यस्तो
जति बोल्यो नि मलाई केही मतलब छैन। त्यो एमालेको पनि कतिजना छ त, त्यसको बारे चाहिँ कोही बोल्दैन।
होइन?
ए कङ्ग्रेसको कतिजना आइसक्यो त्यसको बारेमा
श्रम शक्ति पार्टीमा धेरै जस्तो केन्द्रीय सदस्यहरू यामानोबाट, पूर्व यामानोको नेताहरू परे अरे।
ए होइन, धेरै होइन छ, तर धेरै होइन। त्यही कारण म कम्पेरिटिभली गर्दा उहाँहरू अरूभन्दा कमै छ, त्यही भन्न चाहन्छु। अरू पार्टीहरूको जति प्रवेश भएको छ नि उनीहरूभन्दा कमै छ तिनीहरू, उहाँहरू भेरी लिमिटेडमा छ।
ओके, अब अलिकति यता आउन चाहेँ, अहिले अर्को पार्टी पनि उदय भएको छ, सबैले अवगत भएकै कुरा हो, उज्यालो नेपाल पार्टी होइन। अनुप उपाध्याय अध्यक्ष रहेर अरू अरू हुनुहुन्छ, कतिले यसलाई कुलमानको पार्टी भनेर पनि चर्चा परिचर्चा गरेको पाइन्छ, तर यद्यपि कुलमान स्वयं आफैले चाहिँ म त्यो उज्यालो पार्टीमा छैन भनेर दुई चार पटक भनिसकेको। अस्ति भर्खरै टेकर एम यात्रीजीको कार्यक्रममा गएर पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि फेसबुक स्ट्याटसमा पनि त्यही जानकारी गराउनु भएको थियो, उज्यालो नेपाल पार्टीसँग मेरो कुनै संलग्नता छैन भनेर पनि भन्नुभएको थियो। फेरि उहाँ नै जतातता नि बत्ती बाल्न पुग्नुहुन्छ होइन। अब त्यता हुँदा चाहिँ के मैले सोध्न खोजेको प्रश्नको आशय चाहिँ के भन्दाखेरि अहिले कतिपय तामाङ कम्युनिटीमा होइन, यो चाहिँ नि कुलमानको पार्टी हो, हामी त कुलमानलाई सपोर्ट गर्नुपर्छ भनेर यो समुदायलाई हेरेर जातलाई हेरेर कतिले तर्क वितर्क गरेको पाउँछु क्या सामाजिक सञ्जालमा होइन। अब तपाईँहरू पनि लामा होइन, तपाईँलाई थुप्रै हुनुहुन्छ, देवराज लामा, समीर तामाङ, अरू अरू थुप्रै के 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 नाम लिउँ भने एक लामै लिस्ट बन्छ। तामाङ पनि संस्कृति थुप्रै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ त्यस्तो केही आयो? कतिलाई त आएको छ अरे क्या, मैले प्रश्न सोधिरहेको छु, कतिलाई चाहिँ आएको छ अरे, ए त्यो संस्कृतिमा के गएको, हामी त चाहिँ यता कुलमानको आउनुपर्छ, हामी तामाङ तामाङ मिल्नुपर्छ होइन, कहाँ त्यता गएर हुन्छ भनेर पनि कतिले भन्नुभएको छ अरे। तपाईँहरूलाई त्यस्तो भित्री रूपमा केही आयो?
भित्री रूपमा त बन्नुभन्दा अगाडि धेरैचोटि आएछ, किन मैले चिनेकै टिमहरू छ नि त त्यो भित्र धेरैचोटि।
बोलाउनु भयो?
एन्ड जेनजी आन्दोलनको बादमा जब कुलमानज्यू अमेरिकन भ्रमणमा जानुभएको छ नि, त्यो जुन हामी नेपाली ग्लोबलले जुन चाहिँ अवार्ड दिनुभएको छ नि, म त्यहाँको डिरेक्टर हो नि त।
ए अवार्डको डिरेक्टर तपाईँ
त्यो अर्गनाइजेसनको।
अर्गनाइजेसनको?
पहिला म मिडल इस्टको एम्बेसेडर थियो, त्यो टिमले त बनाएको नि, त्यो team is part of this whole के त्यो नै उहाँले बनाएको त नभनौँ, they are supporter भनौँ न, they सपोर्टेड.
ए हजुर, उजालो नेपाल। ए हजुर हजुर।
त उहाँले मलाई पनि भन्नुभएको थियो अब you have to support. मैले भने नो, मेरो लिडर किन जुन जसको लिडरसिपको हामीले प्रत्यक्ष छवि, भिजन, मिसन, गोल थाहा छैन र उहाँले गरेको त्यो कुलमान घिसिङ जब एउटा उज्यालो नेपालको एउटा मात्रै हो नि त, उहाँले गरेको काम त त्यो बत्तीमा हिज एन एक्सपर्ट, त्यही त भन्छु हामी उहाँलाई त उहाँको पोजिसन, उहाँको नेम हामी त्यसलाई कहिले धमिलो गर्नु चाहँदैनौँ।
किन नभन्नु हो?
He is definitely त्यो धमिलो पार्नु सक्दैन, तर एउटा पोलिटिकल पार्टीको लिडरसिप लिनुको लागि त एउटा dynamic leader, a visionary leader, a revolutionary leader जो चेन्ज ल्याउन सक्छ त्यो खोजेको हो नि त।
अनि उहाँको छविलाई
सो मान्छेहरूले कसरी सीमितमा यो हामीलाई लडाउनु पनि खोज्नुहुन्छ के कुलमान like why not, why not, he is great, नेपाललाई उज्यालो बनाउने व्यक्ति हुनुहुन्छ, तर एज अ पोलिटिकल लिडर उहाँको हामी पोलिटिकल स्ट्रक्चर पनि त देख।
होइन, तपाईँले ग्रेट लिडर भन्दाखेरि कतिपयले के भन्छन् भन्दाखेरि नजिकबाट देख्ने सुन्ने बुझ्नेहरूले बाहिर बाहिर बरा भित्रभित्र जरा काट्ने चाहिँ कुलमान घिसिङ भन्छन् क्या, त्यस्तो आरोप लाउँछन्
हर्क सम्पाङज्यूको
होइन। कुलमान घिसिङलाई त्यस्तो आरोप लाउँछन् क्या, सामाजिक सञ्जालमा मैले देखिरहेको छु क्या, कतिपयले लेख्छन् क्या त्यसरी, बाहिर बाहिर चाहिँ बरा बिचरा मेरो मान्छे भन्ने यसो सुमसुम्याउने, भित्रभित्र चाहिँ पख्ला जरा क्या, जरा काट्ने।
होइन के भन्नु त, कसो भन्नु that he उहाँ म एउटा चिज म भेरी क्लियरली यो मिडियामा भन्न चाहन्छु है, मैले जे बोल्छु त्यो मेरो भित्र सत्य बोल्छु।
सत्य बोल्नुहुन्छ
यहाँ कसले कसको जडा काट्छ, कसले के, म त्यसको मूल्याङ्कन पनि गर्दिनँ।
होइन, मलाई पनि थाहा छैन, सामाजिक सञ्जालमा त्यस्तो लेख्छन् मान्छेले।
म एउटा चिज म भन्न चाहन्छु, सामाजिक सञ्जालमा जसले नेगेटिभ कमेन्ट गर्छ नि, यहाँहरूलाई पनि म भन्छु त्यो उहाँहरूको आइडी पहिला चेक गर्नुहोस्, it's mostly fake ID.
प्लिज।
So अब त्यो फेक आइडीको पनि हामी यसरी डिस्कसन गरेर हाम्रो समय वेस्ट
तर थुप्रै थुप्रै आरोप लागेको छ नि त कुलमानज्यूलाई होइन। हामीलाई थाहा छ उहाँले 20 घन्टा 18 घन्टा लोड सेडिङबाट मुक्त गराउनु भएको देशलाई, हामी त राम्रो भन्छौँ, तर आरोप त उहाँलाई थुप्रै लागेको छ।
हो त नि। राम्रो
भर्खरै पनि तपाईँको भारतसँगको यो विद्युत सम्झौतामा उहाँलाई कति कति करोडको आरोप भनेर समाचार आएको देखिरहेको थिएँ।
अब
त्योभन्दा अगाडि तपाईँको धुलीखेल जग्गाको अरे कता कोहीले के अरे के के अरे भन्ने आरोप त लाग्ने गर्छ नि, त्यो सत्य होइन,
ठिकै छ, आरोप लाग्छ तर त्यसलाई पुष्टि होइन। त्यो त हाम्रो भोलि हर्क सम्पाङज्यूको माथि पनि धेरै कुरा आउँछ होला, बोल्छ होला, त्यो भन्दाखेरि हामी त्यसको पछि लाग्ने हो?
आउँछ होइन। आज तपाईँको उपाध्यक्ष जो अहिले कारवाहीमा पर्नु भएको छ मित्र परियार, उहाँको बारेमा त अहिले समाचारमा थुप्रै थुप्रै बग्रेल टिका टिप्पणी आउनु थालेको छ, त्यो याद गर्नुभएको छ?
हामी याद छ, तर म भन्दैछु हामी यस्तो आरोपको पछि भागेर हिँड्ने नो नो नो।
लाग्नु हुँदैन। तर एउटा कुरो चाहिँ क्या, हिजोको दिनमा तामसालिङ जिन्दाबाद, हामीलाई तामाङ सालिङ चाहिन्छ भनेर आन्दोलन गर्ने र आज उजालो नेपाल पार्टी गइरहनु भएको छ, कि अनुप उपाध्यायले तामाङ सालिङलाई दिन्छ होला त? तामाङ सालिङ ल्याइदिन्छ होला?
अब यसको बारेमा के भनौँ, पोलिटिकल पार्टीहरू जब जब आउँछ होइन, कोही शक्ति छ।
भन्नुहोस् त प्लिज।
आज नेपालको इतिहासमा यो पोलिटिकल पार्टीहरू जति आएको छ, हर्क सम्पाङ चाहिँ एउटा the greatest leader भनेर चाहिँ उदाउनु हुँदैछ है नेपालमा पनि।
होइन, त्यो ठिक छ, त्यो मान्छन् सबैले।
त्यसै कारण
हर्क साम्पाङ आजसम्मको काम हेर्दा खोट लाउने ठाउँ देखिँदैन, भोलिको दिनमा के होला होइन, काहीँ गल्ती कमी कमजोरी होला उहाँको पनि भोलिको दिनमा नहोला भन्न सकिँदैन। तर आजको दिनसम्म उहाँ निस्वार्थ काम गरिरहनु भएको छ भन्ने सबैले बुझेका छन्। तर हर्क साम्पाङ पछाडि आउने नेताहरू चाहिँ के हर्क साम्पाङ बन्न सक्लान् त?
तर
अथवा हर्क साम्पाङको अनुपस्थितिमा होइन, हर्क साम्पाङको जत्तिकै बोझ बोकेर त्यत्तिकै कार्यकुशलता देखाएर हिँड्न सक्ने कोही छ त संस्कृति पार्टी भनेर प्रश्न उठाइरहेछ कि?
ओके, त्यसो भए त यहाँले जब बीपी कोइराला भनेर उहाँलाई भगवान् मानेर बस्यो नि पहिला सुरुमा, त्यति बेला उहाँलाई प्रश्न गरेन होला त त्यो मिडियाले, बीपीको बात को छ अर्को भनेर प्रश्न गर्नुभएको थियो।
हजुर हजुर।
आज हर्क सम्पाङको बात को किन गर्ने? He is a young in his 40 early 40sमा छ, उहाँले त 20-30 वर्ष मजाले देश हाँक्नुहुन्छ, अनि किन प्रश्न गर्नुहुन्छ? त्यति बेलासम्म त ए टेरिका कति लिडर्सहरू जन्मिन्छ उहाँको पाथ फलो गरेर। अहिले त नेटल स्टेटमा, मैले भने यो प्रिनेटल स्टेटमा त हामीले त लिडर त पाएछौँ नि त। हिजोको लिडरहरू जो जो आयो त्यति बेला पत्रकारले यस्तो प्रश्न गर्यो, एउटा लिडर त भेट्यो, तपाईँको पछि को को छ भने कसले भन्यो? खै आज यहाँनिर कङ्ग्रेस, एमाले, माओवादीहरू उनीहरूको सेकेन्ड लिडरहरू खोज्नु भएको छ? खोज्नु भयो? अहिले हाम्रो हर्क सम्पाङजीको
होइन, त्यो ठिक छ। काङ्ग्रेसले त तपाईँको 2004 सालमा त्यसको इतिहास तपाईँलाई मजाले थाहा छ होइन, तपाईँ पनि काङ्ग्रेसको मजाले अध्ययन गर्नुभएको छ इतिहासलाई। 2004 सालमा चाहिँ विराटमा जोटमिलबाट आएको एउटा आन्दोलनबाट चाहिँ 2007 सालमा क्रान्ति पछाडि प्रजातन्त्रको उदय भयो। त्यसमा थुप्रै थुप्रै क्रान्ति भएको छ। 2016 साल, 2017 साल, 2036 साल, 46 साल, 62 63 जना थुप्रै थुप्रै आन्दोलन भइराखेका छन्।
46 साल।
त्यो तपाईँ अवगत हुनुहुन्छ, जानकारी हुनुहुन्छ। त्यतिखेर आन्दोलन गर्दै आएर थुप्रै बीपी जस्ता भए होलान्, तर श्रम संस्कृति पार्टीमा आज जे जति माथि देखिएको छ अलिकति आलाकाचा छन् होइन, राजनीतिक अनुभव कम छ। संस्कृति पार्टीमा भएका अहिले केन्द्रीय समितिमा बस्नेहरूसँग जोस छ, जागर छ होइन, भ्रष्टाचार गर्दैन, एक रुपियाँ तलमाथि गर्दैन, त्यो पोजिटिभ पार्ट हो। तर राजनीतिक खेलमा चाहिँ अनुभव छोटो छ, अनुभव कम छ।
ओके
जोसले मात्रै पोलिटिकल हुँदैन, पोलिटिकल गर्नलाई पोलिसी हुनुपर्छ, पोलिसी हुनलाई चाहिँ तपाईँको अनुभव हुनु पर्यो भन्छन् क्या। पोलिसीवाला त्यस्तो केही छ त भन्ने कुरो
ओके, यहाँ हिजोको दिनमा हिजोसम्म जेनजीले ध्वस्त बनाएको राजनीति जुन नेपालको थियो नि, उनीहरूको चाहिँ पोलिसी थियो कि थिएन?
होइन। जेनजीले त तपाईँ कुन यो के अरे निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको भन्नुभएको
सबै जेनजी आन्दोलन ध्वस्त भएको भन्दा अगाडिको जति पनि पोलिटिकल पार्टीहरू
होइन, उनीहरूलाई त तपाईँको एउटा स्वार्थीको ट्याग लगाएका छन्, भ्रष्टाचारको ट्याग लगाएका छन्, असक्षमको ट्याग लगाएका छन्, दुनियाँ देउन लगाएका छन्, त्यही भएर हो।
लागे।
तर पुरानो जस्तो हुनु भएन, नयाँ चाहिँ भन्ने।
त्यही त मैले यही भन्नु खोजेँ, बुझ्नु भएन।
हजुर
हिजो त्यो पोलिसी बोकेर हिँड्ने मान्छे जान्ने बाटो विज्ञ सबै थियो नि त, तर देशलाई डुबायो नि। हो, एउटा चिज हर्क सम्पाङजीले के भन्नुभएको छ, मलाई जान्ने मान्छे चाहेको छैन, मैले इमान्दार देशभक्त।
चाहिएको छ होइन, त्यो गुड पोइन्ट, राम्रो पनि हो। तर अर्को उदाहरण दिएँ मैले तपाईँलाई होइन। अब यहाँ मेस्सी र रोनाल्डो पनि फुटबल खेलाडी हो। हाम्रो नेपालको एबिसी कुनै फुटबल राष्ट्रिय टिमको खेलाडी पनि फुटबल खेलाडी नै हो होइन, नियम दुवैलाई थाहा छ, दुवैजना फुटबल खेल्छन्। तर अब मेस्सी र रोनाल्डोसँग हाम्रो नेपालको कुनै फुटबल खेलाडीसँग खेलाइदियो भने के हाम्रो खेलाडीले जित्लान् त भन्ने मेरो प्रश्न आशय। उनीहरू राति नै खेलेर खाई खेली हुर्की कसरी चाहिँ चाहिने मान्छेलाई तिकडम गर्ने, कसरी फसाउने, कसरी उक्साउने, कहाँ लगेर भड्खालोमा हाल्ने, कहाँ चाहिँ उचाल्ने, कहाँ पछार्ने, उनीहरूलाई पाइ पाइ थाहा छ होइन। हाम्रो चाहिँ जोस देखाउँछ अनि तैँलेको उफ्रिन्छ, कराउँछ, ढुङ्गा बोक्छ, मुढा उचाल्छ होइन, बल्गर भन्छ, हस्ते हैँसे गर्छ। तर त्यो गर्दा गर्दै उनीहरू तपाईँको त्यो पोलिसी घुमाएर कहाँ कहाँ संस्कृति पार्टीलाई उठ्नै नदिने गरी खाल्डामा हालिदिन्छ, अनि कसरी जित्ने भन्छन् क्या।
ओके, म एउटा कुरा यो भन्नु, जस्तै आज यहाँले इक्जाम्पल मेसी र रोनाल्डोको कुरा गर्नु भएन।
हजुर हजुर
ओके, गेम भनेको चाहिँ त्यो गेममा चाहिँ खेलाडी हुन्छ, तर मैदान स्ट्याटिक हो, त्यो केही खेल्दैन, मैदान खेल्दैन, मैदान छ।
हजुर हो
तर यो पोलिटिकल खेलमा पोलिटिसियनहरू हुन्छ, तर जुन मैदान छ नि त्यो भनेको चाहिँ जनता हो।
हजुर
त्यहाँ चाहिँ they have the mind of their own, that mind will make a difference. आज
होइन, अब जनता त तपाईँ यहाँनिर विगतमा तपाईँले उदाहरण देख्नु भएन, एक छाक मासु भातमा भोट बेच्छ अरे, एक ग्लास रक्सीमा भोट बेच्छ अरे, कसैलाई के को कसैको के को लोभमा भोट बेच्छ अरे भनेको हामीले सुनिरहेको छौँ, बिक्छन् अरे भनेको सुनिरहेको छौँ। फेरि पनि तपाईँको नबिक्लान् भन्ने के भर के आशा र?
किन अब चाहिँ कोही मान्छे पैसा यो सबै कुरामा बिक्दैन। किन हर्क सम्पाङज्यूले चाहिँ माटोको माया, माटोको मोह, माटोको महत्त्व हरेक जनताले सुनिसक्नु भएको छ। त्यसै कारण आज पूर्वमा जतिवटा जिल्लामा भ्रमण गरेँ नि, मान्छेहरू बुढाबुढी गाउँको र 2-3 घन्टा हिँड्ने बाटोबाट आउनु भएको छ। त्यसै कारण यो कुरा म आज यहाँ भन्नु चाहन्छु, यहाँनिर मान्छेको भिड देखाइरहेछ नि, हाम्रो भिड हेर भनेर, त्यहाँ को छ? यङ केटाहरू मोटरसाइकलमा भरभर भरभर गर्ने। That is not the Nepali जनता। म भन्दैछु, यदि नेपाली जनता हेर्नु चाहनुहुन्छ भने चाहिँ हर्क सम्पाङको हरेक भेला कार्यक्रममा जानुहोस्, त्यहाँ देख्नुहुन्छ नेपाली जनता।
कार्यक्रमलाई हेर्नुहोस्।
तपाईँले अहिले जुन पैसा भात मासु भन्ने चाहिँ त्यो यतातिर देखिन्छ। सो अब जनता भ्रममा छैन, म त्यो पनि भन्न चाहन्छु।
छैन। अब चुनाव नजिक आउँदैछ, तपाईँ पनि उम्मेदवार हो, बन्ने हो चुनावमा,
नो,
किन?
मलाई राजनीतिमा पोलिटिकल यो आफूलाई जानुभन्दा पनि म मेरो यो जुन स्ट्रक्चर, नयाँ स्ट्रक्चर छ नि, त्यसलाई चाहिँ म देशव्यापक गएर चाहिँ यसलाई सही गर्नु चाहन्छु। सो आज म खेलाडी भएर खेल्नु चाहदिनँ।
तर त्यो त एउटा होइन, त्यो नेताले बोल्ने भाषण अथवा नेताले बोल्ने कुरो चाहिँ यो हो होइन, तर हरेक राजनीति गर्नेहरूले अन्तिम उद्देश्य र लक्ष्य भनेको त चुनावमा भाग लिनु, जित्नु, त्यसपछि मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु, त्यही नै त हुन्छ होइन र?
ए होला होला नि त, मेबी that is the हिजोको सम्म मान्छेको इच्छा यही हो। पोलिटिक्स भनेको पावरमा पुग्ने, पावर मिसयुज गर्ने, भ्रष्टाचारी गर्ने, तस्करी गर्ने, भूमाफिया बन्ने होला नि त।
हो।
तर यो अहिले जुन हर्क सम्पाङको पातमा जो मान्छे छ नि, यस्तो तरिकाले आएकै होइन यहाँले। त्यसै कारण यहाँहरूको माइन्ड पनि रिसेट गराउनुहोस्। यो तरिका हामी जो यो संस्कृति पार्टीमा जो पनि जोड्नु भएको छ नि, यो मिसन लिएर आएको होइन नि, यो त देश बनाउँछु भनेर आएको छ।
तपाईँ प्रत्यक्ष चुनाव नलड्ने, समानुपातिकमा नलड्ने?
समानुपातिकमा मेरो अध्यक्षज्यूले thinks that I should come through समानुपातिक भने म रेडी छु, आफ्नो पोजिसन
ए पार्टीले खटाउँछ भने तयार हुनुहुन्छ।
म रेडी छु। तर म चाहिँ I want to devote my time. मैले त्यो भने मेरो टाइम चाहिँ म आफ्नो लागि म ठाउँ बनाएर बस्दिनँ।
ठिक छ, ठिक छ, त्यो ग्रेट हो। अब अलिकति सोधे फेरि, तपाईँ चुनाव लड्नै पर्यो भने, प्रत्यक्ष लड्नु पर्यो भने काठमाडौँबाटै लड्नुहुन्छ होइन?
म लड्नुभन्दा काठमाडौँबाट हो।
पार्टीले लड भन्यो भने अब तपाईँलाई भोट दिनुपर्ने कारण के छ त? काठमाडौँका जनताहरूले तपाईँ चुनाव लड्नुभयो, इफ यदि लड्नुभयो भने के को आधारमा दिने तपाईँलाई भोट?
ठिक छ, ओके। आशा लामा चाहिँ विगत हिजो पनि एक्लै थियो। यो संसारमा भ्रष्टाचारी र करप्सनले यो देशलाई कन्ट्रोल गरेछ नि, मलाई गाह्रो छ हिजोको दिनमा लड्नुपर्ने, किन मलाई त हिजो त राज्यले पनि हेट गरेको मान्छे, मिडियाले पनि हेट गरेको मान्छे, प्रशासनबाट पनि हेट गरेको मान्छे, र मेरो मिडिया कन्ट्रोल्ड।
तपाईँलाई?
अब मलाई कसरी चिन्छ मान्छेले? मैले जतिको काम गरेको छु नेपालमा, आज मैले जतिको काम समाजसेवा कसैले गरेको पनि छैन, ओके? तर मान्छेले मलाई चिन्दैन। किन चिनेन? तपाईँलाई थाहा छ म नेसनल मिडियामा मेरो एउटा इन्टरभ्यू छैन, मेरो सानो युट्युबर भाइ बहिनीहरूले मात्रै लिएको छ मेरो इन्टरभ्यू।
होइन, तपाईँको भाषा के हो? नेसनल मिडिया कोही राष्ट्रिय कोही अराष्ट्रिय हुन्छ र मिडिया पनि?
त्यही त सोध भन्दैछु, यो हो नि त।
कोही मान्छे राष्ट्रिय, कोही मान्छे अराष्ट्रिय, कोही चिज राष्ट्रिय, कोही अराष्ट्रिय हुन्छ र?
यस, 100%। नभए आज आशा लामाको इन्टरभ्यू नेसनल मेरो बारे article
नेसनल मिडिया भन्नुभयो नि त यहाँले, which one national media भन्ने पनि प्रश्न आउला
होइन, अहिलेको टप 10 टप 3 को कुराहरू गर्दैछु मैले। टप 3 you know Kantipur, Annapurna, यो हाई, त्यो हाई लेभलमा आउने
होइन? कान्तिपुरमा हालेको भिडियोभन्दा कहिलेकाहीँ तपाईँको फेसबुक पेजमा हालेको भिडियोको बढी भ्यू जान्छ नि होइन? के कुन आधारमा ऊ चाहिँ ठुलो भएर?
होइन। मैले यो किन आधारमा भन्दैछु, यो जुन चाहिँ हाम्रो भिडियो भाइरल भनेको चाहिँ यो चाहिँ अर्बन एरियाको मान्छेले हेर्ने हो के, तर कान्तिपुर भने गाउँ विकटमा पनि मान्छेले हेर्छ कि त्यो नेसनल टेलिभिजन।
ए
तपाईँले बुझ्नुहुन्न, यसको पोलिटिक्स बुझ्नुहुन्न कि म चाहिँ यो पोलिटिक्स बुझ्छु नि त।
ए हजुर,
मलाई एउटा यङ जेनेरेसनहरूले मलाई हेरेर मलाई भाइरल हुँदा मेरो मिसन कम्प्लिट हुँदैन। मेरो मिसन हो कि दूर दराजमा पीडित अन्याय अत्याचारमा पिल्छेको जनताले मलाई सुनोस्, मलाई भेटोस्, मेरोमा आओस् भन्नु चाहेको, तर it has never happened. बुझ्नुभयो?
हजुर,
त्यही हो, त्यो भाइरल हुनु के ठुलो कुरा हो?
होइन भाइरल होइन, जस्तै समाजलाई प्रभाव पार्ने खालको तपाईँको टोल, समाज, गाउँ, जिल्लालाई भौतिक पूर्वाधारको निर्माण, प्रत्यक्ष अप्रत्यक्ष विकास अथवा समृद्धिको निम्ति पहल।
हुँदैन। मलाई जसले चाहिँ मलाई सुन्नुपर्छ, जोसम्म मेरो आवाज पुग्नुपर्छ त्यहाँ मलाई पुग्नै दिएन त।
तर भिजन पनि हुनु पर्यो स्पष्ट। मैले यदि यो ठाउँ जितेँ भने यसो गर्छु, यो बनाउँछु।
ए होइन, त्यसको बारे भनेको होइन, मैले मलाई चिन्दैन भन्ने कुरामा त्यसमा भनेको।
ए हजुर हजुर
तर यस यदि मैले एउटा ठाउँ दियो, मैले सपोज चुनेर त्यो ठाउँबाट मैले निर्वाचित भएर आएँ भने म ग्यारेन्टीको साथमा भन्नु सक्छु कि जो मान्छे आजसम्म निस्वार्थ भावले समाजसेवा गरेछ नि, त्यसले एउटा पोजिसन पाएर जितेर त्यो ठाउँ बनाउँदैन।
हजुर
म त देखाइदिन्छु example what I can do भने, त्यो त मेरो च्यालेन्ज हुन्छ। म पैसाको लोभ गर्दैन, म पावरको लोभ गर्ने मान्छे होइन।
हो हो।
त मेरो होल लाइफ गरेको
होइन, पैसा त यहाँले कमाइसक्नु भएको छ, व्यक्तिगत हिसाब नै भन्यो भने तपाईँलाई पुग्ने पैसा कमाइसक्नु भएको छ।
एथिकली, एथिकली त्यो पनि भन्नु है, यहाँनिर पैसा कमाउने सबैजना छ नि, तर धेरै कम छ जो चाहिँ मेहनत र इमान्दारीको साथमा कमाएको छ। र म आफूलाई गौरवको साथमा भन्छु, म जुनै पनि व्यापार बिजनेस गरेको छु त्यसमा मैले इमान्दारीको साथ कमाएको छु।
गरेको छु।
अनैतिक तरिकाले कमाउने भए चाहिँ म पनि अहिले अरबपति त हुन्थ्यो होला, अहिले छैन, अहिले नर्मल नेपाली छु म।
हो हो नेपाली हुनुहुन्छ। हामी अन्तिममा छौँ। अब श्रम संस्कृति पार्टी होइन, तपाईँहरू हुनुहुन्छ 60-61 जना अहिले, अब कसरी अगाडि बढ्छ त?
अहिले जुन स्पिडमा चाहिँ होइन, सानो सानो कमी कमजोरीहरू छ, त्यो एक्सेप्ट गर्दै पनि हामी जहाँसम्म पुगेको छ नि त्यो चाहिँ भेरी भेरी सेटिस्फ्याक्ट्री छ हाम्रो लागि। जनताले मूल्याङ्कन गर्ने अर्कै कुरा होला, तर हाम्रो आफ्नो इन्टरनल मूल्याङ्कन जब गर्छ नि, किनभने सबै जनताहरू कस्तो भने यस्तो लाग्नु भएको छ नि निस्वार्थ भावले, त्यसले गर्दा पनि हाम्रो यो मिसन अगाडि बढ्नु सजिलो भएको छ। नभए हेर्नुहोस्, अरू पार्टीहरू बिना पैसामा चल्दैन, सबले भनिसकेको छ। जति जति भेला हाम्रो अध्यक्षज्यूहरूको भेला जहाँ जहाँ भयो नि, मान्छेले के भन्थ्यो, अरू पार्टीमा जाँदा यसको 25-30 लाख रुपियाँ एउटा भेलाको लाग्थ्यो अरे, त्यसो भए त हाम्रो त अर्बौँ रुपियाँको भेला सकिसक्थ्यो होइन। तर यो चाहिँ राम्रो भएको छ र अध्यक्षज्यू जहाँ जहाँ जानुभएको छ जनता आएर नै अफरिङ मेरो लागि even 500 they offering to him, मेरो सहयोग भन्नु भने यो धेरै टचिङ सिनहरू छ कि तपाईँहरूले हामी यो नेपालमा जुन चाहिँ एउटा राजनीतिक भेला देखेको र आज मैले जुन चाहिँ गाउँ गाउँमा गएर जुन एउटा भेला जनताको इच्छा आकाङ्क्षा बुझेको छु, त्यसले चाहिँ म लाग्छ कि योपालि हर्के साम्पाङज्यूलाई चाहिँ जनताले 100% भोट दिनुहुन्छ।
हस्, thank you यहाँलाई।
Thank you so much.